आजको यस भिडियोमा हामी क्लास 12 कम्पलसरी म्याथमेटिक्समा प्रोबेबिलिटी भन्ने च्याप्टरलाई फुल्ली कभर गर्नेछौँ। यस भिडियोमा प्रोबेबिलिटीको बेसिक कन्सेप्ट, अनि त्यसपछि नयाँ टपिक छ कन्डिसनल प्रोबेबिलिटी, अनि त्यसपछि योसँग रिलेटेड फर्मुलाहरू र केही हिसाब पनि गर्नेछौँ। सो आजको क्लासलाई सुरु गरौँ। सबभन्दा पहिला बुझौँ प्रोबेबिलिटी भनेको के हो है। हामीले सिम्पली पढिआएको फर्मुला टाइप भनौँ अथवा त्यो कन्सेप्ट के हो भन्छौँ भने प्रोबेबिलिटी भनेको numerical measurement of occurrence of an event। केही घटना घट्छ अथवा घट्दैन भन्ने कुरालाई न्युमेरिकल्ली मेजरमेन्ट गर्ने एउटा काम भनेको प्रोबेबिलिटी हो, होइन? अनि यो च्याप्टरभित्र हामीले केही टर्म्सहरू युज गर्नुपर्छ अथवा इक्जाममा चाहिँ एमसिक्यू टाइपमा क्वेसनहरू सोधेको हुन्छ, होइन? त्यो भएर बुझ्नुपर्छ डिपेन्डेन्ट केसेसको बारेमा, इन्डिपेन्डेन्ट केसेस, फेभरेबल केसेस भनेको के हो, अनि त्यसपछि म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेका के हुन्, होइन, स्याम्पल स्पेस भनेको के हो, यस्ता कुराहरू चाहिँ अलिकति बुझ्नुपर्छ है। त्यसमध्ये इम्पोर्टेन्ट कुराहरू डिपेन्डेन्ट केसेस, इन्डिपेन्डेन्ट केसेस र म्युचुअली एक्सक्लुसिभ केसेसलाई हामीले स्पेसली फोकस गरेर पढ्छौँ। सो बुझौँ पहिला, सबभन्दा पहिला डिपेन्डेन्ट केसेस भनेको के हो। डिपेन्डेन्ट केसेस भनेको चाहिँ अब यसरी बुझौँ, एउटा घटना घट्छ र त्यसको असर अर्को घटनामा पनि पर्न जान्छ है। If the occurrence of one event affects the occurrence of another event, then they are said to be dependent cases। भन्नुको मतलब के हो, मैले के गरेँ, मैले एउटा 52 कार्ड्सहरूको प्याकबाट एउटा कार्ड तानेँ है, र त्यो कार्ड चाहिँ जोकर निस्कियो। भन्न खोजेको जोकर निस्किसकेपछि मैले फेरि त्यो कार्डलाई रिप्लेस नगरेर फेरि अर्को कार्ड तानेँ भने जोकर आउने प्रोबेबिलिटी त घट्छ नि है। भन्नुको मतलब पहिलो कार्ड तान्दाखेरि जुन इभेन्ट घट्यो नि, पहिलो कार्ड तान्ने जुन इभेन्ट भयो नि, त्यो इभेन्टले दोस्रो कार्ड तान्दाखेरि जोकर आउने प्रोबेबिलिटीलाई घटाइदियो। भन्नुको मतलब पहिलो घटनाले दोस्रो घटनामा चाहिँ प्रत्यक्ष असर पार्यो। सिम्पली बुझौँ यसलाई भन्छ यस्तो, यदि यस्तो टाइपको केसेस हो भने त्यसलाई डिपेन्डेन्ट केसेस भन्छौँ। अब डिपेन्डेन्ट केसेस कतिखेर आउँछ भन्छौँ भने जब कुनै पनि दुईवटा इभेन्टहरू साइमल्टेनियसली हुन्छन्, भन्नुको मतलब एकपछि इन रो हुन्छन्, एउटा एउटा पछि अर्को हुन्छ भनेपछि है, लगातार हुन्छ भनेपछि डिपेन्डेन्ट केसेसहरू आउँछन्। अब इन्डिपेन्डेन्ट केसेस भनेको यसको ठ्याक्कै उल्टो, यदि घटना घट्छन् तर तिनीहरू इन्डिपेन्डेन्ट छन्, एकले अर्कोलाई प्रभावै पार्दैनन्, मतलबै भएन भनेपछि हामी त्यसलाई इन्डिपेन्डेन्ट केसेस भनेर भन्छौँ। अब इक्जाम्पलको रूपमा त्यही कार्डको कुरा गरौँ, मैले कार्ड तानेँ, फेरि रिप्लेस गरेँ, फेरि अर्को कार्ड तानेँ भने नेक्स्टचोटि ड्र गर्ने जुन कार्ड हुन्छ नि त्यसको प्रोबेबिलिटीमा केही पनि असर पर्दैन। सिम्पली बुझ्छौँ त्यसैबाट डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट केसेस भनेर, होइन? अनि त्यसपछि म्युचुअली एक्सक्लुसिभ केसेस भनेको if the occurrence of one event totally restrict the occurrence of another event। भन्नुको मतलब यदि केही घटना घट्छ भने अर्को घटना घट्ने सम्भावना पटक्कै हुँदैन, जिरो हुन्छ। जस्तै मैले एउटा कोइन चाहिँ फ्लिप गर्दाखेरि यदि हेड आयो भने त टेल आउने सम्भावना हुँदै हुँदैन, या त हेड मात्रै आउँछ या त टेल मात्रै आउँछ। भन्नुको मतलब एउटा घटना घटिसकेपछि अर्को घटना हुने चान्स नै हुँदैन भने त्यसलाई हामी के भन्छौँ, म्युचुअली एक्सक्लुसिभ केसेस भन्छौँ। भन्नुको मतलब एउटाले अर्कोलाई एक्सक्लुड गर्छ, ठिक छ। अब यति कुरा बुझिसकेपछि अब इक्जाम्पलसहित बुझ्यौँ, होइन? यति कुरा बुझिसकेपछि अब यसमा हामीले क्लास 12मा पढिरहँदाखेरि त पर्मुटेसन हुन्छ, कम्बिनेसन हुन्छ, यसलाई जसरी बुझ्दा पनि हुन्छ है। अब पर्मुटेसन र कम्बिनेसन भन्ने अलग्गै च्याप्टर पनि छ, त्यसलाई पनि कभर गरौँला कुनै दिन। पर्मुटेसन भनेको के हो र कम्बिनेसन भनेको के हो हामीले पढिसकेको हुनुपर्छ बेसिकली, होइन? तर पनि यहाँ बुझौँ, पर्मुटेसन भन्ने बित्तिकै arrangement of things or observations है। अब सिम्पली बुझ्दाखेरि यो एरेन्जमेन्ट हो। अब यसको डेफिनेसन अलि लामो तरिकाले लेखिन्छ, तर मैले सर्टकटमा बुझाउन खोजेको है। कसरी बुझौँ भनेपछि मसँग मानिलिनुहोस् मसँग 5वटा किताब छन् भने मैले एउटा ड्ररमा 5वटा किताबमध्ये 3वटा किताबलाई कसरी एरेन्ज गर्न सक्छु भन्ने कुरा चाहिँ पर्मुटेसनले दिन्छ। यसले चाहिँ एरेन्जमेन्टको स्याम्पल स्पेस दिन्छ, भन्नुको मतलब कम्बिनेसन्सहरू दिन्छ यो पर्मुटेसनले है। यसले यो पनि प्रोबेबिलिटीभित्र काम लाग्ने कन्सेप्ट हो। यसको फर्मुला पनि एनपी, सरी है, मैले एनपिआर लेख्नुपर्ने है, एनपिआर हुन्छ। यहाँ आर भनेको चाहिँ के हो, यहाँ एन र आरको मैले मिनिङ लेखाएको छु। एनपिआर भनेको चाहिँ R things drawn from अथवा R things arrange from N things है।
एन थिङ्सहरूबाट आर थिङलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्ने हो। अब यो धेरै कन्सेप्ट केही बुझ्नु परेन, सामान्य तरिकाले यो च्याप्टरमा युज हुन सक्ने चान्स हुन्छ, ठिक छ। अब यसको फर्मुला छ n factorial upon n minus r factorial। अब फ्याक्टोरियलको मिनिङ चाहिँ बुझेको हुनुपर्छ है। फ्याक्टोरियल भनेको वानदेखि एनसम्मका नम्बरहरूको मल्टिप्लिकेसन हो। सिम्पली यो कुरा पढेको हुनुपर्छ सायद है। ल अब बुझौँ, यसमा एन भनेको चाहिँ टोटल नम्बर अफ आइटम हो। भन्नुको मतलब मसँग पाँचवटा किताब छन् भने एन भनेको 5 हुने भयो। अब आर भनेको चाहिँ number of items taken once, भन्नुको मतलब एकचोटिमा मैले कति आइटम्सहरू लिन्छु। भन्नुको मतलब मैले पाँचवटा मध्ये तिनवटालाई एरेन्ज गर्ने भने नि है, 3 भनेको चाहिँ आर भयो। यो बेसिक कुरा हो। त्यसै गरी कम्बिनेसन हुन्छ। कम्बिनेसनमा चाहिँ ठ्याक्कै ठ्याक्कै अब कसरी अपोजिट त नभनौँ, तर योसँग रिलेटेड भएर यो चाहिँ सिलेक्सन हो, selection of things or observations होइन। यो पनि सिलेक्सन हो, यो चाहिँ एरेन्जमेन्ट हो, यो चाहिँ सिलेक्सन हो। मैले भने पाँचवटा मान्छे मध्येमा मैले दुईवटा मान्छे सिलेक्ट गर्नु छ भने हामी कम्बिनेसनको फर्मुला युज गर्छौँ। यसमा पनि एनसिआर भन्ने हुन्छ है फर्मुला। एनसिआरको formula n factorial upon n minus r factorial upon sorry into r factorial। यसमा पनि एन भनेको नम्बर अफ आइटम हो, आर भनेको number of item taken once हो है। अब यसमा कसरी बुझौँ? कम्बिनेसन र पर्मुटेसनमा फरक भनेको चाहिँ पर्मुटेसन एरेन्जमेन्ट हो, कम्बिनेसन चाहिँ सिलेक्सन हो। अब फरक कसरी हुनसक्छ भने मैले मान्नु एकछिन, मैले के भने एबिसी सीलाई मैले कति तरिकाले एरेन्ज गर्न सक्छु भने अब एरेन्ज गर्दाखेरि मैले यसलाई एबिसी भनेर एरेन्ज गर्न सक्छु, बिएसी भनेर एरेन्ज गर्न सक्छु नि होइन। तर अब यहाँ ध्यान दिनुहोस् है, यो एरेन्जमेन्ट त फरक फरक हुनसक्छ भन्नु खोजेको कति तरिकाले मैले यिनीहरूलाई एरेन्ज गर्न सक्ने भने पर्मुटेसन हो। तर मैले यहाँमध्ये कुनै एउटा कुनैलाई सिलेक्ट गर्नु पऱ्यो भने चाहिँ, जस्तै मैले एउटा एकचोटि सिलेक्ट गरेँ, मैले ए भन्नेलाई सिलेक्ट गरेँ, यो एउटा सिलेक्सन भयो क्या है। मतलब मैले मानौँ एकछिन यसरी बुझौँ यसलाई, मैले यहाँमध्ये ए, अब पर्मुटेसन भन्दाखेरि चाहिँ के हुन्छ भने ल मानौँ मैले दुईवटा मात्रै सिलेक्ट गर्नुपर्ने छ एबीलाई। अब एबीलाई मैले कति तरिकाले सिलेक्ट गर्न सक्छु भने एउटै तरिकाले सिलेक्ट गर्न सक्छु, ए र बीलाई एउटै तरिकाले सिलेक्ट गर्न सक्छु। तर मैले ए र बी भन्ने दुईवटा मान्छे छन् भने यी दुईवटालाई दुई तरिकाले एरेन्ज गर्न सक्छु। जस्तै सिट छ, पहिलो सिट, दोस्रो सिट, यसमा ए बसेर यसमा बी बस्न सक्छ, होइन भने यसमा बी बसेर यसमा ए पनि बस्न सक्छ क्या हो। पर्मुटेसन धेरै हुन्छ, कम्बिनेसन कम हुन्छ। त्यही भएर यसमा आर फ्याक्टोरियलमा चाहिँ आर फ्याक्टोरियल चाहिँ डिभाइडमा पनि आएको हुन्छ। अब यो कन्सेप्ट हो, कसले कसरी बुझ्ने भन्ने कुरा है। ल त्यसै गरी मसँग छ कन्सेप्ट अफ प्रोभाबिलिटीसँग रिलेटेड केही बेसिक फर्मुलाहरू है, सिम्पली बुझौँ। अब प्रोभाबिलिटी त हामीले सानैदेखि पढिआएको हो होइन, यसमा केही धेरै कुरा भन्नै परेन। प्रोभाबिलिटीले चाहिँ पिई भनेर रिप्रेजेन्ट गरिन्छ। अब प्रोभाबिलिटीलाई पी चिन्हले रिप्रेजेन्ट गरिन्छ, प्रायः जस्तो पी चिन्ह लगाइन्छ र ई भनेको चाहिँ यहाँ इभेन्ट भन्ने हुन्छ है। Probability of any event है, कुनै पनि इभेन्टको प्रोभाबिलिटी भनेको एम अपन एन हुन्छ। अब एम भनेको चाहिँ फेभरेबल केसेस हो, एन भनेको चाहिँ टोटल आउटकम हो अथवा स्याम्पल स्पेस हो। कसैले यसलाई एफ अपन एस भनेर पनि पढ्छन् अथवा टी अपन एस भनेर पनि पढ्छन्। अब फर्मुला हो जसरी बुझ्छौँ हामीहरू होइन। अब एम भनेको फेभरेबल केसेस भनेर टोटल आउटकम भनेको के हो बुझौँ है। अब मैले एउटा मान्नु एउटा मैले के गरेँ, एउटा चाहिँ डाइसलाई रोल गरेँ। डाइस भनेको चाहिँ हामी ऊ खेल्दाखेरि के अरे हामी लुडो खेल्दाखेरि प्रयोग गर्छौँ नि होइन, त्यसलाई डाइस भन्छन्। अब लुडोको गोटी हो डाइस, त्यसमा चाहिँ 1देखि 6सम्मका नम्बरहरू हुन्छन् है। एकछिन यसरी बुझौँ, 1देखि 6सम्मका नम्बरहरू हुन्छन्। अब मैले त्यसलाई रोल गरेँ, फालेँ भने त्यो मध्ये 6वटा नम्बरमध्ये कुनै एउटा नम्बर पक्का आउँछ होइन। त्यो 6वटा आउन सक्ने आउटकम हो नि त है। मैले एउटा डाइसलाई रोल गर्ने बित्तिकै 6वटा प्रोभाबिलिटी आउँछन् क्या, 6वटा केसेस आउन सक्छन्। यसलाई भन्छन् स्याम्पल स्पेस, टोटल आउटकम होइन। र मैले के भने ल मलाई 3 आउने प्रोभाबिलिटी चाहियो भने, मलाई 3 चाहिएको छ भने 3 त 6वटा मध्येमा 3 त एउटा मात्र छ नि होइन। यो भनेको फेभरेबल केसेस भयो क्या। इभेन्टको फेभरमा आउने जति पनि आउटकम छन् त्यसलाई फेभरेबल केसेस भन्छौँ। अनि मतलब अब 3 आउने प्रोभाबिलिटी कति भन्यो भने 3 त एउटा मात्रै हुन्छ भन्यो भने 1/6, 6 मध्येमा एकचोटि आउने चान्स हुन्छ। यो प्रोभाबिलिटीको बेसिक कन्सेप्ट हो, ठिक छ। अब हामीले यो च्याप्टरमा एकदमै इम्पोर्टेन्ट एमसिक्यूमा प्रायः जस्तो धेरैचोटि रिपिट भएको क्वेसन छन् दुईवटा। प्रोभाबिलिटी अफ इम्पोसिबल इभेन्ट जहिले पनि 0 हुन्छ, घट्नै नसक्ने घटनाको इभेन्ट प्रोभाबिलिटी 0 हुन्छ नि होइन।
सिम्पली कुरा हो, त्यो त हामीले बुझ्छौँ। अनि प्रोभाबिलिटी अफ स्योर इभेन्ट, एकदमै फिक्स टु फिक्स कुनै पनि घटना छ भने त्यो भनेको त्यसको प्रोभाबिलिटी 1 हुन्छ। 1 भनेको चाहिँ हाइएस्ट हुन्छ है। अब प्रोभाबिलिटी कहाँदेखि कहाँसम्म हुन्छ, प्रोभाबिलिटीको रेन्ज पनि बुझ्नुपर्छ। प्रोभाबिलिटी भनेको 0 अथवा 0 भन्दा ग्रेटर हुन्छ र लेस देन इक्वल टु 1 हुन्छ। यो पनि सोध्न सक्छ है एमसिक्यूमा, प्रोभाबिलिटीको रेन्ज हो यो, प्रायः सोधेको हुन्छ, ठिक छ। यो कुरा याद गर्नु होला, नोट पनि गर्नु होला। अनि त्यसपछि sum of occurrence and non occurrence of any event is always 1 भन्नुको मतलब केही घटना घट्ने र नघट्ने प्रोभाबिलिटी। जस्तै मैले के भने, मैले एउटा सिक्का फ्लिप गर्दाखेरि, कोइन फ्लिप गर्दाखेरि हेड आउने प्रोभाबिलिटी त 1/2 हुन्छ नि, किनकि दुईवटा आउँछ, कि त हेड आउँछ कि त टेल आउँछ। यो भनेको स्याम्पल स्पेस भयो अथवा टोटल आउटकम भयो, त्यो मध्ये हेड त एउटा हुन्छ भनेपछि 1/2 हुन्छ। अब घट्न नसक्ने प्रोभाबिलिटी भनेको 1 माइनस 1/2 हुन्छ। यो सिम्पली है, किनभने प्रोभाबिलिटीको सम 1 हुन्छ नि। अब यहाँ बुझौँ है कसरी यसले के भन्न खोजेको भन्यो भने घट्न सक्ने चान्स त 1/2 हो, 1/2 हो। अब नघट्ने सक्ने चान्स भनेको 1 माइनस 1/2 हो। सिम्पली बुझ्न सक्छौँ, यो पनि 1/2 नै हुन्छ। यसको मतलब के हो भन्यो भने केही घटना घट्छ भन्ने प्रोभाबिलिटी प्लस केही घटना घट्दैन भन्ने प्रोभाबिलिटी जोड्यो भने 1 हुन्छ। जस्तै मैले यहाँ पनि फेरि गरेँ एकचोटि, 1/2 प्लस 1/2 गरेँ भने यो त 1 हुने हो होइन। भन्नुको मतलब घटना घट्ने र नघट्ने प्रोभाबिलिटी 1 हुन्छ। अब यसमा पिई भनेको चाहिँ कुनै इभेन्ट घट्छ भन्ने प्रोभाबिलिटी हो, पिई बार भनेको चाहिँ कुनै इभेन्ट घट्दैन भन्ने प्रोभाबिलिटी हो, ठिक छ। यो हामीले सिम्पली बुझ्नुपर्छ यतिसम्म। अब क्लास 12 मा एउटा नयाँ कन्सेप्ट छ, त्यो हो कन्डिसनल प्रोभाबिलिटी है। हामीले पहिला नपढेको कुरा कन्डिसनल प्रोभाबिलिटी भनेको के हो भन्ने कुरा है। अब कन्डिसनल प्रोभाबिलिटीलाई यसरी बुझौँ है। अब हामीले अझसम्म के पढाएको छौँ भन्यो भने एउटा घटना अथवा एउटा इभेन्ट हुन्छ कि हुँदैन भन्ने मात्र पढाएको छौँ नि होइन। अब यो कन्सेप्ट कहाँबाट आउँछ भन्यो भने यदि एउटा घटना भइसकेको छ भने अर्को घटना हुन्छ कि हुँदैन भन्ने कन्सेप्ट हो है। ल, यसको डेफिनेसन इम्पोर्टेन्ट छ, डेफिनेसन पढौँ सुरुमा। Let A and B are two dependent events भन्नुको मतलब ए र बी चाहिँ एकअर्कामा निर्भर छन्, एउटा घट्यो भने अर्को घट्न सक्ने अथवा नघट्न सक्ने चान्स छ, ठिक छ। Then the probability of occurring A when B is already occurred is known as conditional probability and denoted by P A slash B. यसलाई जे भनेर पढ्नुहुन्छ है, ए स्ल्यास बी भन्छन् प्रायः जस्तो मान्छेले। ल ठिक छ, यसलाई चाहिँ डिनोट गरिन्छ। अब इक्जाममा सोध्न सक्छ यसको डेफिनेसन होइन, यसको मिनिङ सोध्न सक्छ एमसिक्यू टाइपमा, प्रायः जस्तो यसका क्वेसनहरू एमसिक्यूमा अलिकति धेरै सोधिन्छन्, ठिक छ। ल अब यहाँ मध्ये बुझौँ पहिला है। मैले के भने कुनै पनि इभेन्ट ए भन्ने र बी भन्ने घटना दुईटा इभेन्टहरू छन्, ए र बी एक आपसमा डिपेन्डेन्ट छन्, आश्रित छन् है, छन् भने यी घटना यदि ए भइसकेको छ, ए अलरेडी, अथवा यसरी बुझौँ यो क्वेसन, यो यसले डेफिनेसनले भनेको कुरालाई नै सपोर्ट गरौँ है। यसरी बुझौँ, बी भन्ने इभेन्ट चाहिँ घटिसकेको छ अरे पहिल्यै नै है भने ए भन्ने इभेन्ट घट्ने चान्स कति छ भन्ने कुरालाई हामीले के भन्छौँ, कन्डिसनल प्रोभाबिलिटी भन्छौँ। अब यहाँ बुझौँ है, ए स्ल्यास बीमा बी भनेको घटिसकेको इभेन्ट हो। अब यहाँ बुझ्नुहोस् है, पहिला सुरुमा बी भनेको घटिसकेको इभेन्ट हो, हामीले प्रोभाबिलिटी निकाल्ने इभेन्ट भनेको ए हो। मैले के भने, अब यसरी बुझौँ, मैले के भने राम चाहिँ आज, ल भने राम भन्ने मान्छे आज स्कुल आउने प्रोभाबिलिटी, राम आज स्कुल आउने प्रोभाबिलिटी मैले के भने पिएस भन्ने चाहिँ राम स्कुल आउने प्रोभाबिलिटी हो अरे। राम आज स्कुल आउन सक्ने चान्स कति छ भने 1/5 चान्स छ अरे, सिम्पली म्याथमेटिकल्ली क्यालकुलेट गरेको भने यदि है भने अनि यदि राम र सेम चाहिँ के छन्, साथी साथी हुन्, यदि राम आयो भने सेम नआउने अथवा आउने चान्स पनि हुन्छ भन्यो भने प्रोभाबिलिटी अफ रामको स्कुल आउने चान्स, रामको सेमको स्कुल आउने चान्स मैले यसरी जनाएँ ल, एस ड्यास भने सेम चाहिँ स्कुल आउने चान्स भनेको चाहिँ 3/5 छ अरे एकछिनको लागि है। भनेपछि अब यदि राम अगाडि नै स्कुल आइसकेको छ भने अब सेम आउन सक्ने चान्स कति हुन्छ भनेर सोध्ने कन्सेप्ट हो क्या यो कन्डिसनल प्रोभाबिलिटी भनेको। धेरै कुरा केही जान्नु परेन होइन, बेसिकली के दिमागमा राख्नुहोस्, यदि एउटा घटना भइसकेको छ भने अर्को घटना हुन सक्ने प्रोभाबिलिटी कति। यदि बी भन्ने इभेन्ट ह्याप्पेन भइसकेको छ भने यसले गर्दा ए भन्ने इभेन्ट ह्याप्पेन हुने प्रोबेबिलिटी कति? अब यसमा जान्नुपर्ने मेन कुरा भनेको फर्मुला हो। पी ए स्ल्यास बी भनेको दिमागमा जहिले पनि के राख्नुहोस्, बी भनेको भइसकेको इभेन्ट हो, ए भनेको प्रोबेबिलिटी निकाल्नुपर्ने इभेन्ट हो। अनि यसमा हेर्नुहोस् त, ए भनेको भइसकेको इभेन्ट हो, बी भनेको प्रोबेबिलिटी। अब यहाँ पछाडिको जुन स्ल्यासभन्दा पछाडि हुन्छ त्यो भनेको भइसकेको इभेन्ट हो, भइसकेको इभेन्ट हो है। बुझ्नुहोस्, यो धेरै मान्छेले बुझ्दैनन्। यो भइसकेको इभेन्ट हो, यो चाहिँ प्रोबेबिलिटी निकाल्ने इभेन्ट हो, प्रोबेबिलिटी निकाल्ने इभेन्ट हो, ठिक छ। अब फर्मुला यसरी बुझौँ, पी ए स्ल्यास बी भनेको पी ए इन्टरसेक्सन बी चाहिँदो के रहेछ, ए इन्टरसेक्सन बी चाहिँदो रहेछ अपन पिबी। फर्मुलालाई यसरी याद गर्ने, P A intersection B, A र बीको निकाल्नु पर्ने हो, ए स्ल्यास बी निकाल्नु पर्ने हो, यिनीहरू दुइटाको इन्टरसेक्सन माथि अपनमा है, यिनीहरू चाहिँ न्युमिरेटरमा, त्यसपछि जे पछाडि छ त्यो चाहिँ डिनोमिनेटरमा। यसमा पनि हेर्नु, बी स्ल्यास ए निकाल्दाखेरि इन्टरसेक्सन दुइटाको माथि, पछाडि जे छ त्यही तल। यो चाहिँ बेसिक फर्मुला हो। अनि यसमा चाहिँ बी भनेको प्रोबेबिलिटी अफ बी कहिले पनि जिरो हुँदैन, अनि प्रोबेबिलिटी अफ ए कहिले पनि जिरो हुँदैन। यो कुरा चाहिँ बेसिक फर्मुला र कन्सेप्ट हो, सबैले बुझ्नुपर्छ। कन्सेप्टलाई दुई तिनचोटि रिपिट गरेर पढ्ने, लेख्ने, हेर्ने गऱ्यो भनेपछि अनि इजिली बुझ्न सकिन्छ कन्डिसनल प्रोबेबिलिटी, त्यस्तो गाह्रो केही पनि छैन। ल, यति गरिसकेपछि अब मसँग यहाँ एउटा सेटबुक छ, यसबाट हामी के गर्छौँ, यो प्रोबेबिलिटी रिलेटेड क्वेसनहरू गर्छौँ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइपका क्वेसनहरू एक्जाममा सोध्न सक्ने चान्स आउँछन् होइन, ती क्वेसनहरू गर्छौँ। मैले सबभन्दा पहिला जुम गरेँ, क्वेसन पढ्छौँ, त्यसपछि मात्र एन्सर गरौँला है। ल, सबभन्दा पहिला इम्पोर्टेन्ट क्वेसन, क्वेसन नम्बर 22 हेरौँ है। सबभन्दा पहिला सरस्वती पढौँ। In a certain campus 70% of the students passed in mathematics, 80% passed in English, 50% passed in mathematics and English. सँगसँगै क्वेसन लेख्न पनि सक्नुहुन्छ है। अब मैले पछि गर्दाखेरि चाहिँ जुम गर्दैन, अहिले मात्रै जुम गरेको। A student is selected at random भन्न खोजेको क्वेसनले के दिएको छ, एउटा विद्यार्थी पास हुने चान्स दिएको छ म्याथमा है। म्याथमा पास हुने चान्स 70% छ, अनि इङ्ग्लिसमा पास हुने चान्स चाहिँ 80% छ, र म्याथ र इङ्ग्लिस दुइटैमा पास हुने भन्नुको मतलब ए इन्टरसेक्सन बी जस्तो दिएको है, दुइटैमा पास हुने चाहिँ 50% चान्स छ, भन्नुको मतलब प्रोबेबिलिटी छ, ठिक छ। ल, यदि यस्तो हो भने क्वेसनले सोधेको छ what is the probability that the student will pass in English given that he pass in mathematics. भन्नुको मतलब है यसमा अब कन्डिसनल प्रोबेबिलिटी हो कि होइन भनेर चिन्ने कसरी, क्वेसनले गिभन that भन्ने शब्द प्रयोग गर्ने बित्तिकै बुझ्नु होला कि यो कन्डिसनल प्रोबेबिलिटीको क्वेसन हो, होइन भने यसमा कन्डिसनल प्रोबेबिलिटी नभएर अरू टाइपका क्वेसनहरू पनि हुन्छन् है। यसरी बुझौँ, गिभन that छ भने त्यो कन्डिसनल प्रोबेबिलिटी नै हो, ठिक छ। अनि क्वेसनले अर्को कुरा पनि सोधेको छ, what is the probability that the student will pass in mathematics if he pass in English भनेको छ। अब यो क्वेसन फिक्स नै के हो, कन्डिसनल प्रोबेबिलिटीको हो, यो त हामीलाई थाहा छ नै होइन। अब यसलाई गर्ने कसरी, के भन्न खोजेको होला क्वेसनले भन्ने खोजेको है। ल, मैले जुम आउट गरेँ, क्वेसन सकेसम्म लेखेर राख्नु होला, हिसाब गर्दै गर्दा सजिलो हुन्छ एकदमै है। ल, अब त्यसो भए क्वेसन गरौँ। क्वेसनमा चाहिँ के के दिएको छ पहिला त्यो गरौँ होइन। क्वेसनले के के कुरा दिएको छ त्यसलाई चाहिँ लेखौँ पहिला सुरुमा त। ल लेखौँ है, मैले सुरु गरेँ यहाँनिर। क्वेसन नम्बर 22लाई यसरी गर्न सक्छौँ, हेर लेखौँ। अब पहिला सुरुमा त लेट गर्नु पऱ्यो नि है, दुईवटा इभेन्ट छन्, दुईवटा इभेन्ट इङ्ग्लिसमा पास हुने र चाहिँ म्याथमा पास हुने इभेन्टहरू छन्। लेट गरेँ, EVENT event of passing in, अगाडि म्याथ दिएको छ होइन, म्याथ एन्ड इङ्ग्लिस। अब यहाँ क्यापिटल लेख्नुपर्छ होइन, म्याथ र इङ्ग्लिस। ल ठिकै छ, तपाईँले लेख्नु होला है, बुझिहाल्न सकिन्छ होइन। म्याथ र इङ्ग्लिस बी के होस् भन्यो भने एम एन्ड ई यो होस् भनेर भनिसकेपछि अब क्वेसनले दिएको कुरा लेख्छौँ हामी। यदि यस्तो हो भने फ्रम क्वेसन लेखौँ है। यदि यस्तो हो भने क्वेसनबाट के कुरा लेख्न सकिन्छ भन्यो भने, क्वेसनबाट के कुरा लेख्न सकिन्छ भन्यो भने चान्सेस अफ म्याथमेटिक्समा पास हुने चान्स है, भन्नुको मतलब probability, therefore of probability M. अब यहाँ प्रोबेबिलिटी भन्ने छ वर्ड पनि लेख्न सक्नुहुन्छ है, probability of passing in mathematics भनेर मैले डाइरेक्ट बुझाउनको लागि पिएम लेखेँ। यो भनेको 70% हो, 70% हो भन्नुको मतलब 70 अपन 100 हो नि है। यो भनेको यसलाई चाहिँ यसरी नै लेख्नु होला, 0.7% हो होइन। यो भनेको चाहिँ 0.7% हो भनेर, सेभेन सरी पर्सेन्टमा होइन है, 0.7 भनेको चाहिँ प्रोभाबिलिटी हो भनेर बुझ्नु। देयरफोर प्रोभाबिलिटी अफ इङ्ग्लिस भनेको छ, क्वेसनले प्रोभाबिलिटी अफ इङ्ग्लिस भनेको छ, त्यो भनेको 80% हो। भन्नुको मतलब यो भनेको 0.8 हो। मैले बुझाइनँ, अब यहाँ गरिसकेपछि यो डाइरेक्ट 0.8 हो। अनि त्यसपछि probability of M intersection English, mathematics intersection English भनेको चाहिँ कति हो? 50% हो नि है। 50% हो भन्नुको मतलब यो भनेको 0.5 हो, ठिक छ। ल अब क्वेसनले क्वेसन नम्बर आईमा के सोधेको छ त्यो हेरौँ है। क्वेसन नम्बर आईमा के सोधेको छ भन्यो भने probability that the student will pass in English भनेको छ नि होइन। निकाल्नुपर्ने के को हो? इङ्ग्लिसको हो भनेपछि अनि गिभन that he passes अथवा he pass in mathematics, म्याथमेटिक्समा पहिले पास भइसकेको छ भने निकाल्नुपर्ने प्रोभाबिलिटी के भन्नुहुन्छ भने पहिला इभेन्ट घटिसकेकोलाई हामी स्ल्यासभन्दा पछाडि लेख्छौँ अनि निकाल्नुपर्ने जसको छ त्यसलाई चाहिँ अगाडि लेख्छौँ, अघि नै भनिसक्यो है। ल त्यसो भए यसको फर्मुला हामीसँग डाइरेक्ट लगाउने पी ई इन्टरसेक्सन एम है, ई इन्टरसेक्सन एम अपन पछाडिको वालाको लगाउँछौँ। अब यसमा सबै कुरा दिएकै छ, पिएम छ है, पिएम छ भने यसलाई डाइरेक्ट अब भ्यालु राख्थ्यो माथि। यो भनेको चाहिँ पी इन्टरसेक्सन ए भनेको 0.5 अपन अनि जिरो पोइन्ट एमको फर्मुला 0.7, यो भनेको चाहिँ 5 अपन 7, यत्तिकै राखे पनि हुन्छ, पोइन्टमा क्यालकुलेट गर्दा पनि हुन्छ। यो भनेको हाम्रो एन्सर भयो। यो चाहिँ इजी छ है। अब त्यसो भए आइआई नम्बरमा के सोधेको होला? आइआई नम्बरमा पी एम स्ल्यास ई सोधेको होला। यो यसको क्यालकुलेसन तपाईँले गर्नु होला, तपाईँको काम हो है। माथि भ्यालु छ हामीसँग निकालेको, सजिलो छ, यो सबै कुरा दिएको टाइपको क्वेसन हो। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। अब नेक्स्ट टाइपको क्वेसनको लागि मसँग छ क्वेसन नम्बर 29 है। मैले जुम गरेँ। क्वेसन नम्बर 29मा एउटा टेबल दिएको छ यहाँ, सरी 28 हो क्या है, 28, क्वेसन नम्बर 28 इम्पोर्टेन्ट छ। अब बुकमा पनि हुन्छ यस्तो टाइपको क्वेसन है, सेटमा पनि छ, अब सोध्न सक्ने प्रोभाबिलिटी हुन्छ। सिम्पल टेबललाई पढ्न जान्नुपर्छ है पहिला सुरुमा त। क्वेसनले के भनेको छ, skilled and unskilled labourers of a factory are given in the following data अथवा फलोइङ टेबल भनेको छ। यहाँ दिएको छ ल्याबर्स भनेर मेल फिमेल टोटल, अनि त्यसपछि स्किल्ड अनस्किल्ड टोटल भनेर दिएको छ होइन। अब क्वेसनले सोधेको छ, if the labourers is selected at random, find the probability that the selected labourer is a female. हो, यहाँ फिमेल हुने प्रोभाबिलिटी कति छ given that he is skilled भनेको छ नि। अब क्वेसनले भन्छ डाइरेक्टली, हामीले यहाँबाट टेबलबाट हेरेर निकाल्नुपर्छ। अब यो क्वेसनलाई सल्भ गर्दाखेरि मैले फेरि एकचोटि जुम गरेँ, फेरि एकचोटि क्वेसन पढाउँ राम्रोसँग है। अब यहाँनिर हेर्नुहोस् है, अब यहाँ क्वेसन सल्भ गर्दाखेरि सबभन्दा पहिला बुझौँ क्वेसनले के भनेको छ भन्यो भने female given that she is skilled भनेको छ। भन्नुको मतलब क्वेसनमा मलाई चाहिने के हो, एउटा फिमेल र स्किल्ड पनि भएको। यहाँ हेरौँ है, फिमेल पनि हुने र स्किल्ड पनि हुने भनेको 40 जना हुन् र टोटल स्किल्ड हुने भनेको 120 जना हुन्। अब यति बुझिसकेपछि अब फर्मुलातर्फ जाउँ है। सबभन्दा पहिला सोल्युसन गर्नुभन्दा अगाडि मैले डाइरेक्ट ल्याङ्ग्वेज केही पनि लेखिनँ, अगाडि सिधै फर्मुला लेखिदिन्छु म होइन। क्वेसन नम्बर 28 को आई हो है। ल हेयर लेखौँ। अब लेट गर्नुपर्छ अगाडि है, लेट गर्नु होला के के कसलाई के के मान्ने भनेर मैले डाइरेक्ट सोल्युसन गरिदिएँ। अब यहाँ फर्मुला हामीलाई थाहा छ, मैले बुझाउनको लागि अगाडि के फर्मुला लेखेँ भने हामीलाई चाहिने भनेको त female given that she is skilled भन्नुको मतलब फिमेलको चाहिने हो, ऊ स्किल्ड छ भन्नुको मतलब यही चाहिने हो नि। अब यसको फर्मुला के हुन्छ, probability of F intersection S upon FS हो नि होइन, चाहिने सरी पिएस है, यही चाहिने हो। यही चाहिने हो भने मैले अब डाइरेक्ट निकालेँ, यहाँबाट निकालेँ, टेबलबाट डाटा निकालेँ है। अब probability of F intersection S भनेको त 40 हो र अब अनि यो पिएस भनेको चाहिँ कति हो भन्छ भने पिएस भनेको चाहिँ 120 हो। अब निकालिसकेपछि यति कुरा थाहा पाइसकेपछि अब हेरौँ है, अब हामी फर्मुलामा राखौँ। देयरफोर पिएफ इन्टरसेक्सन एस भनेको चाहिँ यो भनेको डाइरेक्ट फर्मुलामा राखेँ, F probability of F intersection S upon PS होइन, यो भनेको 40 अपन 120, यो भनेको चाहिँ 1 अपन 3। यो हो हाम्रो एन्सर पहिलो क्वेसनको। अनि त्यसै गरी दोस्रो क्वेसनमा के भनेको छ? Given male, probability of male, अब सिलेक्टेड वर्कर अथवा ल्याबरर चाहिँ मेल हुने probability given that he is unskilled। अब यहाँ क्वेसनले भनेको छ प्रोबाबिलिटी अफ मेल हुनुपर्ने given that he is unskilled हुनुपर्ने है। यसको फर्मुला हामीलाई थाहा छ, पी एम इन्टरसेक्सन you अपनमा पियु चाहिने हो। अब यहाँ बुझौँ है, यो फर्मुला मैले बुझाउनलाई लेखेको, अगाडि फर्मुला नलेख्नु होला, अगाडि चाहिँ डाटा लेख्नु होला। टेबलबाट कसरी सिकाएको मात्र हो, कसरी चाहिँ अगाडि डाटा खोज्ने भनेर है। अब यहाँबाट पी मलाई चाहिने एम इन्टरसेक्सन you हो नि होइन। यु हो भनेपछि यहाँ हेरौँ है, मेल पनि हुने र अनस्किल्ड पनि हुने 40 छ, यो भनेको 40 हो। र प्रोबाबिलिटी अफ पुरै अनस्किल्ड, टोटल अनस्किल्ड हुने 60जना छन् है। यहाँनिर 60जना छन् भन्नुको मतलब 60 गर्ने। देयरफर पी अब चाहिने लेखिदिने M slash U equals to probability P अनि त्यसपछि M intersection U upon PU हो। यति भइसकेपछि अब गरौँ, अब भ्यालु राखौँ, 40 अपन 60 गर्ने, यो भनेको 2 अपन 3 होइन। ल यति चाहिँ यो भयो। यसमा इम्पोर्टेन्ट क्वेसनहरू यति नै छन्। ल यो च्याप्टरमा अर्को इम्पोर्टेन्ट क्वेसन छ, यो चाहिँ कन्डिसनल प्रोबाबिलिटीको क्वेसन होइन, सिम्पल प्रोबाबिलिटी क्वेसन हो। अब सिम्पली सल्भ गर्न सकिन्छ। क्वेसन नम्बर 34 टाइपको क्वेसनहरू है, सबै एकै टाइपका क्वेसन छन्, त्यही भएर मैले यो क्वेसन चुज गरेँ, इजी छ। क्वेसन नम्बर 34 गर्दाखेरि अब पहिला पढौँ है, क्वेसनलाई पढौँ। Lot contains 10 items in which 3 are defective है। 3 items are chosen from a lot at random one after another without replacement। यो विथआउट रिप्लेसमेन्ट भन्ने शब्दले अलि ख्याल गर्नु होला। अनि त्यसपछि फाइन्ड the probability, I नम्बरमा छ अल 3 are defective, पुरै तिनवटाको तिनटै डिफेक्टिभ हुने प्रोबाबिलिटी कति छ भनेर भन्छ है। भन्नुको मतलब अब यहाँ क्वेसनले मैले डाइरेक्ट सोल्युसन गरेँ है। Let defective item be D, अब डी हो भनेर भने अथवा event of defective item be D भनेर लेख्न सक्नुहुन्छ। अनि यदि यस्तो हो भने देयरफर हामीसँग 10, हामीसँग के छ भने अब यहाँ तिनवटा आइटम डिफेक्टिभ छन् अरे, हामीले सिलेक्ट गर्नुपर्ने रिप्लेस नगरेर भन्नुको मतलब अब यहाँ हेरौँ है पहिलो नम्बरमा अब यहाँ क्वेसनले दिएको के छ, अब यहाँ दिएको इन्फर्मेसनलाई लेख्न सक्छौँ है अगाडि टोटल आइटम्स भनेर यसरी, आइटम्स भनेर एन भनेर यसरी कसरी 10, अनि त्यसपछि डिफेक्टिभ भनेर डिफेक्टिभ आइटम डी भनेर चाहिँ यसरी लेख्न सक्छौँ, डिफेक्टिभ आइटम डी भनेर। अनि त्यसपछिदेखि लिएर यसको भ्यालु चाहिँ कति छ, 3 छ। अब मैले जुम आउट गरेँ है क्वेसनलाई। ल यति गरिसकेपछि यसलाई सल्भ गर्नुपर्छ। अब क्वेसनले आई नम्बरमा के भनेको छ भन्ने कुरा हो। क्वेसनले आई नम्बरमा भनेको छ अल 3 are defective, भन्नुको मतलब अब ड्र गरियो, क्वेसनले भनेको छ ड्र गरियो एक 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 पछि अर्को एक पछि अर्को गरेर होइन, ड्र गर्यो भने तिनवटाका तिनटै डिफेक्टिभ हुने भनेको अब यहाँ हेर्नुहोस् है, तिनवटाका तिनटै डिफेक्टिभ भनेको चाहिँ probability of all 3 defective हुने प्रोबाबिलिटी कति छ भन्यो भने अब पहिलो आइटम चाहिँ के भने डिफेक्टिभ हुने प्रोबाबिलिटी भनेको 3 आउट अफ 10 हो है। किन तिनवटा 10वटा मध्ये त तिनवटा छन् नि होइन, अनि इन्टु किन गरिन्छ भन्यो भने यो रोमा एकपछि अर्को विथआउट रिप्लेसमेन्ट तानिन्छ नि त होइन। अब पहिलो त डिफेक्टिभ परेछ भनेपछि अब एउटा आइटम त घट्यो नि होइन, भनेपछि 2/9। अब दोस्रो पनि डिफेक्टिभ हुने भनेको प्रोबाबिलिटी 2/9 हुन्छ। यसै गरी तेस्रो पनि डिफेक्टिभ हुने प्रोबाबिलिटी भनेको अब त एउटा मात्रै बच्छ अनि 1/8 हुन्छ। अब यसलाई मल्टिप्लाई गर्ने 6, यो भनेको 720, अनि त्यसपछि यो भनेको 1/120 हुन्छ है।
यति हुन्छ। हो, यसरी चाहिँ के गर्न सकिन्छ, यो पनि सिम्पल हो। यो 10 क्लासमा हामीले यसो कन्सेप्ट लगेको हुनुपर्छ। यो मल्टिप्लिकेसन किन हुन्छ भन्यो भने एउटै घटना हो होइन, लगातार जान्छ, त्यो भएर मल्टिप्लिकेसन हुन्छ। यो मल्टिप्लिकेटिभ रुल अफ प्रोबेबिलिटी भनेर पनि भन्छ, ठिक छ। अनि त्यसपछि क्वेसन नम्बर आइआईमा के भनेको छ, Only first one is defective, पहिलो मात्र डिफेक्टिभ हुने भन्नुको मतलब, अब हेरौँ है, पहिलो मात्र डिफेक्टिभ हुने भनेको प्रोबेबिलिटी अफ फर्स्ट डिफेक्टिभ है, पहिलो मात्र डिफेक्टिभ हुने प्रोबेबिलिटी कति छ भन्यो भने अब पहिलो भनेको चाहिँ 3/10 प्रोबेबिलिटी हुन्छ। अब डिफेक्टिभ बाँकीका चाहिँ डिफेक्टिभ नहुने प्रोबेबिलिटी कति हुन्छ भन्यो भने चाहिँ अब तिनवटा बाहेकका सातवटा त के हुन्, सातवटा त अनडिफेक्टिभ हुन् नि होइन, सातवटा त राम्रा छन्। भन्नुको मतलब 7 आउट अफ 9। किन 7 आउट अफ 9 भन्यो भने किनकि एउटा तानिसकेका छौँ, अब टोटलमा त 10 मात्र बाँकी छन् नि होइन, 10बाट एउटा घटाएर 9 हुन्छ, अनि सातवटा त राम्रा बाँकी छन्। अनि त्यसपछि अर्को पनि राम्रो हुने प्रोबेबिलिटी भन्यो भने 6 आउट अफ 8। यसरी चाहिँ हामीले के बुझ्ने, पहिलोचोटि चाहिँ 3/10 पहिलो डिफेक्टिभको प्रोबेबिलिटी हो, त्यसपछि राम्रोको प्रोबेबिलिटी नन डिफेक्टिभको प्रोबेबिलिटी भनेको 7/9 हुन्छ, किन एउटा ड्र गरिसकेका छौँ। त्यसपछि अब एउटा ड्र गरिसकेपछि एउटा राम्रो पनि गइसकेको छ भने एउटा राम्रो घट्छ, 6 मात्र रहन्छन्, अनि 9बाट एउटा ड्र गरेर 8 मात्रै बाँकी रहन्छ। यसरी चाहिँ यसलाई पनि मल्टिप्लाई गऱ्यो भनेपछि मल्टिप्लाई गर्दाखेरि चाहिँ यो चाहिँ 126 हुन्छ, अपनमा 720 हुन्छ है। अब मैले क्यान्सल गरेर यसलाई यत्तिकै राख्दा पनि भयो, होइन भने यसलाई क्यान्सल गऱ्यो भने सिम्पली आउँछ कति भन्नुहुन्छ भने 7/40 यसमा आउँछ। यो भनेको एन्सर हो। यसरी चाहिँ के गर्न सक्छौँ हामी, यो च्याप्टरका सम्पूर्ण क्वेसनहरू इजी छन्। अब यसमा नयाँ कन्सेप्ट बनेको कन्डिसनल प्रोबेबिलिटी थियो, जसलाई हामीले सल्भ गरेका छौँ है, इजी छ। यसका अरू क्वेसनहरू पनि इजिली ट्राई गर्न सक्छौँ, सेटमा पनि त्यस्तो गाह्रो छैन। केही नयाँ क्वेसन आयो भने नयाँ भिडियोमा हामी यसलाई टोटल्ली सल्भ गर्नेछौँ।